पुरानो नियमको एउटा भविष्यवक्ता, साना भविष्यवक्ताहरूको पुस्तकबाट केही खण्डहरू सेयर गर्न चाहेको छु। त्यसमध्ये एउटा किताब जो हामीलाई सबैलाई थाहा भएको एकदमै कमन किताबको रूपमा लिन्छौँ र स्पेसली किताब भन्दा पनि तपाईँलाई बढी चाहिँ यसको कथा चाहिँ थाहा छ, किनभने योनाको कथा प्राय बाल सङ्गतिदेखि नै सिकेर आएका हुन्छौँ र योनाको विषयमा सबैलाई बाल सङ्गतिदेखि नै हामीलाई यो कुराहरू थाहा हुन्छ। योनाको पुस्तकको सुरुवात चाहिँ अचम्म तरिकाले भएको छ, अथवा यसलाई हेर्ने हो भने पुस्तककै विषयमा कुरा गर्ने हो भने परमप्रभुको वचन अमित्तैका छोरा योना कहाँ आएको छ र त्यो समय जति बेला इजरायल चाहिँ सङ्कष्टको समयमा छ। यो पुस्तक लेखिने बेलामा, यो पुस्तक जति बेला यो वचन आउँछ त्यो बेला चाहिँ इजरायल एउटा सङ्कष्टको समयमा छ। अनि त्यो वचन परमेश्वरले योनाद्वारा प्रयोग गर्नुभएको कुरा हामी पाउँछौँ भने योनालाई परमेश्वरले निनवेमा जा भन्नुभएको छ, तर त्यसको सट्टामा ऊ चाहिँ अर्कोतिर जान्छ अथवा तर्सिसतिर जान्छ। यो कथा हामीले धेरैचोटि सुनिसकेको, धेरैचोटि थाहा पाइसकेको कुरा हो। यसमा झन् चकित पार्ने कुरा चाहिँ के छ भने असुर साम्राज्यको राजधानी निनवेलाई आउन लागेको विनाशको निम्ति परमेश्वरले चेतावनी दिन चाहनुहुन्थ्यो। त्यो बेला जुन असुरहरूको साम्राज्य थियो निनवे भन्ने, त्यहाँ चाहिँ एउटा ठुलो सङ्कष्ट आउन लागेको थियो। त्यो सङ्कष्टको लागि योनालाई त्यहाँ चेतावनी दिन जा भनेर परमेश्वरले पठाउन चाहनुभएको थियो। असुर चाहिँ त्यो प्राचीन समयको क्रूर, सबैभन्दा हिंस्रक साम्राज्यमध्ये एउटा साम्राज्य भनेर चिनिन्थ्यो। उनीहरूले इजरायलबाट भारी कर उठाउने काम गर्थे। असुरीहरूले चाहिँ त्यो साम्राज्यले इजरायलीहरूबाट एकदमै धेरै कर उठाउने काम गर्न लागेका थिए। अनि योनाको जीवनकालसम्म पनि त्यसरी उनीहरूले चाहिँ यहुदीहरूलाई धम्की दिने काम गरिरहेका थिए असुरीहरूले। अनि त्यो कुरा त्यसको लागि चाहिँ लगभग ईसापूर्व 722तिर हो, यो परमेश्वरले चाहिँ यो काम अथवा निनवेमा चेतावनी दिने काम गर्नुभएको कुरा पाउँछौँ। आज म तपाईँहरूसँग योनाको तीनवटा क्यारेक्टरको विषयमा कुरा गर्छु। योनाको पुस्तक मैले अघि अलिकति परिचय दिएँ। योना 1:1 अनुसार यस पुस्तकका लेखक योना अगमवक्ता नै हुन् र उनी अमित्तैका छोरा हुन् र 8औं शताब्दीको ख्रिस्टपूर्वमा गात हेमेर नै भएको बसोबास गर्दथे र योना होशे र आमोसका पालामा भविष्यवक्ता थिए। मैले योनाको अलिकति मात्रै उ गर्न खोजेँ र विशेष गरी मैले अघि पनि भने चकित पार्ने कुरा चाहिँ के थियो भन्दाखेरि निनवेलाई आउनै लागेको विनाशको विषयमा परमेश्वरले योनाद्वारा बोल्न चाहनुहुन्थ्यो, योनाद्वारा चेतावनी दिन चाहनुहुन्थ्यो। त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। परमेश्वरको वचन योनाद्वारा निनवे सहरको विनाशको चेतावनीको निम्ति आएको छ। हामी योनाको पुस्तक 1 अध्यायको 1 देखि पढ्दै गयौँ भने हामी यो कुरा थाहा पाउँछौँ। त्यस ठुलो सहर निनवेमा जा, त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्ट्याइ मेरो सामु आएको छ। परमेश्वरको विरुद्धमा भएका दुष्ट्याइ पाप कर्महरू परमेश्वरलाई कहिले पनि मन पर्दैन थियो। त्यसै कारणले परमेश्वरले निनवे सहरमा भएको दुष्ट्याइको विरुद्धमा योनालाई एउटा सन्देशवाहकको रूपमा अथवा चेतावनी दिने व्यक्तिको रूपमा वचन प्रचार गर्नको निम्ति पठाउनु भएको कुरा हामी पाउँछौँ। अनि यहाँ हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ यो उसमा, पिक्चरमा, जुन ठाउँमा योना थिए त्यो ठाउँबाट राज्य निनवे चाहिँ जो अत्यन्तै साम्राज्यवादी अथवा अति नै क्रूर राज्य भएको कारणले पनि परमेश्वरले त्यो राज्यको विनाशको विरुद्धमा अथवा त्यहाँका मानिसहरूलाई चेतावनी दिनको लागि पठाउँदै हुनुहुन्छ। तीनटा कुराहरू योनाले विशेष गरी यसमा गर्छन्। तपाईँले यो पिक्चरमा देख्नुहुन्छ, जुन इजरायलबाट निनवे सहर धेरै टाढा छैन, त्यहाँ जानको लागि भन्नुहुन्छ। यसमा विशेष गरी तीनटा कुराहरू योनाको क्यारेक्टरको विषयमा आज म कुरा गर्छु अनि अन्तमा कन्क्लुजनमा म एउटा फरक कुरा गर्नेछु। पहिलो कुरा, योना चाहिँ विद्रोही स्वभावका छन्। योनाको विद्रोह अथवा योनालाई परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि संक्षेपमा भन्ने हो भने योना चाहिँ परमेश्वरको आज्ञाको विपरीत विरुद्धमा गएका कुरा हामी पाउँछौँ। उहाँले पूर्व जानु भन्नुभएको छ, योना पश्चिमतिर गएका छन्। सहरमा जानु भन्नुभएको छ, योना समुद्रतिर जान्छन्, हैन?
योनालाई परमेश्वरले निनवेमा जा भन्नुभएको छ, योना तर्सिसतिर जान्छन्। यसको मतलब परमेश्वरको विरुद्धमा अनाज्ञाकारिता अथवा परमेश्वरको विरुद्धमा विद्रोह गरेको कुरा हामी पाउँछौँ। अनि आखिरमा किन यसो गरे त? योनाले किन यसो गरे? उनी चुनिएका मानिस थिए, उनी हिब्रू मानिस थिए, प्रचार गर्नको लागि अत्यन्तै सिपालु थिए, अथवा उनी त्यहाँ यहुदीहरूलाई प्रचार गर्न पठाइरहेको थियो। उनलाई सेवकाईको निम्ति अथवा त्यो गरेको काममा सबै कुरामा समृद्धि नै मिलेको थियो। उनीहरूले त्योभन्दा पहिलेको जीवनलाई हेऱ्यो भने उनले राम्रै कुरा गरेका छन्, परमेश्वरमा विश्वासयोग्य देखिन्छन्। किन यसो गरे भन्दाखेरि दोस्रो राजाको पुस्तकमा अलिकति यसलाई हामी उ गर्न सक्छौँ। त्यहाँ चाहिँ योनाले एप्रुभललाई अथवा उसलाई चाहिँ योनालाई रुचाएका मान्छे पनि थिए उनी त्यो बेला, तर योनालाई एउटा डर छ, उनी त्यहाँ नजानुको कारण एउटा डर छ उनमा। त्यो डर चाहिँ के थियो भने निनवेका मानिसहरू अटेरी छन्, मैले भनेको मान्दैन, मैले प्रचार गरेर के गर्नु त्यहाँ गएर, उनीहरू मान्दैनन्। अनि उनलाई के भन्छन् भने उनी एउटा कुरा हामीले याद गर्नुपर्छ, त्यो भनेको चाहिँ विद्रोह भनेको परमेश्वरको आज्ञालाई इन्कार गर्ने कुरा हो। परमेश्वरको आज्ञालाई उनले इन्कार गरेका छन् र उनी भन्छन्, परमेश्वर, परमप्रभु परमेश्वर, म त्यहाँ जान त जानु, तर त्यहाँका मान्छेले मेरो कुरा सुन्दैनन्, नसुनेपछि तपाईँले मलाई भोलि फेरि लेखा लिनुहुन्छ। उनको विद्रोह, उनको इन्कार गर्ने कुरा हेर्नुहोस् त कस्तो अचम्मको छ। अनि मलाई आज लाग्छ तपाईँ र मैले धेरैचोटि यस्तै स्वभाव, योनाको जस्तै विद्रोहको, इन्कारको स्वभाव देखाइरहेका हुन्छौँ। परमप्रभुबाट योना भागेर तर्सिसतिर लाग्छन्। अनि मैले हेर्दै थिएँ, यो देख्नुहुन्छ कहाँ जान्छन् योना? निनवेमा जा भनेको ठाउँबाट उनी तर्सिसतिर जान्छन्। तपाईँ चित्रमा हेर्नुभयो भने मैले बिहान गुगल के अरे जिपिएस लगाएर हेर्दै थिएँ, इजरायलबाट निनवे चाहिँ लगभग लगभग अहिलेकोमा जिपिएस लगायो भने पनि 1000 किलोमिटर मात्रै रहेछ, अथवा लगभग माइलको हिसाबले गर्ने हो भने 700 जति होला होइन, 650 देखि 700 माइल रहेछ। तपाईँहरू यहाँ अमेरिकाको बाटोमा हो भने त 600 माइल कति घन्टा लाग्छ? 8-10 घन्टामा पुग्नुहुन्छ होला होइन, 12 घन्टा। ल, 12 घन्टाको ड्राइभ रहेछ। परमेश्वरले निनवेलाई 1000 के अरे किलोमिटरको डिस्टेन्समा जा भन्दै हुनुहुन्छ, नजिक जा भन्दै हुनुहुन्छ, तर्सिस जाँदैछन्। यो पनि फ्लाइटको डिस्टेन्समा हेर्दाखेरि 3500 किलोमिटर टाढा रहेछ तर्सिस चाहिँ। अहिलेकोमा हेऱ्यो भने ड्राइभ गरेर हो भने त्यहाँ 4700 भन्दा बढी किलोमिटर हुँदो रहेछ। उनी परमेश्वरले नजिकै जा भन्दै हुनुहुन्छ, उनी किन टाढा भाग्नु खोज्दैछ? किन निनवे भन्दा तर्सिस उनलाई मन पर्यो? सहरमा जा भन्दै हुनुहुन्छ, किन उनी समुद्रतिर लाग्दैछ? तर्सिस एउटा समुद्रको किनारमा भएको सानो ठाउँ थियो, किन? आज तपाईँ र मैले विचार गर्नुपर्ने कुरा, तपाईँ र मलाई परमेश्वरले कहाँ जानको लागि भन्दै हुनुहुन्छ, कहाँ गइरहेका छौँ? हामीलाई परमेश्वरले कतातिर जा भन्नुहुन्छ, हामी कतातिर जानको लागि हाम्रो जीवनलाई रोजिरहेका छौँ? परमेश्वर तपाईँ र मलाई सजिलो बाटो भएर जानको लागि कहिलेकाहीँ बोलाउनुहुन्छ, नजिकै जान बोलाउनुहुन्छ, चेतावनी दिनको लागि तपाईँ र मलाई योनालाई जस्तै गरेर प्रयोग गर्न चाहनुहुन्छ, तर त्यति बेला हामी टाढा भागेर जान्छौँ परमेश्वरबाट। हामी कति टाढा भाग्छौँ? डिस्टेन्सको कुरा होइन, परमेश्वरसँगको दूरीको कुरा, परमेश्वरसँग सम्बन्धको दूरीको कुरा। कति टाढा हेर्नुहोस् त, निनवे नजिकै थियो, तर्सिस टाढा थियो, योना भाग्न चाहन्थे। तपाईँ र म कतिचोटि आज मैले अस्ति पनि मेरो श्रीमतीसँग हामी धेरैचोटि बातचित गर्छौँ, छलफल गर्छौँ, प्रार्थना गर्छौँ, वचनमा घोत्लिन्छौँ, यहाँको सिचुएसनको विषयमा प्रार्थना गर्छौँ। अनि त्यही कुरा देखिरहेका छौँ अमेरिकामा। आज हामीले 4 वर्ष पहिले आउँदा देखेका थुप्रै मानिसहरू जो निनवेको यात्रामा थिए, निनवेको लागि परमेश्वरले चुन्नु भएको थियो, तर हामीले थुप्रै अहिले 3-4 वर्षपछि आउँदाखेरि तर्सिसमा भेटेका छौँ। धेरैजना परमेश्वरबाट भागेर टाढा जानुभएको भेटेका छौँ। त्यसकारण हामीले विचार गर्नुपर्छ, परमेश्वरले हामीलाई कहाँ पठाउँदै हुनुहुन्छ। पहिलो कुरा मैले भने योनाको विद्रोह, योनाको इन्कार। तपाईँ र मेरो जीवनमा आज ठ्याक्कै यसरी नै हामीले परमेश्वरको इच्छालाई, परमेश्वरको आज्ञालाई इन्कार गरिरहेका हुन्छौँ। कतिचोटि इन्कार गरिरहेका हुन्छौँ। परमेश्वर, यो त मेरो काम होइन, परमेश्वर, म त यो गर्न चाहन्न। मैले तपाईँ कोही पनि यहाँ भएको कसैलाई व्यक्तिगत रूपमा अथवा कसैप्रति मैले इङ्कित गरेर भन्न खोजेको होइन, तर मलाई कसैले अस्ति सुनाउँदै हुनुहुन्थ्यो एकजना पास्टरले, अमेरिकामा थुप्रै पास्टरहरू अहिले सेवकाई छोडेर अरू काममा ट्रक कुदाउन लाग्नु भएको छ अरे। त कोही हुनुहुन्छ पर्सनल्ली मैले भने नि यो कसैलाई उ गरेको छैन मैले, तर भन्न खोजेको परमेश्वरले के चाहनु भएको छ, मैले त्यो काम गर्नु गलत भनेको होइन, तर तपाईँलाई परमेश्वरले दिएको जिम्मेवारी, तपाईँलाई परमेश्वरले दिनुभएको सेवाको क्षेत्र, त्योबाट हामी कतातिर लागिरहेका छौँ, त्यो कुरालाई हामीले विचार गर्नुपर्छ। त्यसैले कतिचोटि म मेरो आफ्नो व्यक्तिगत जीवनमा पनि अनुभव गर्छु। मेरो 20-21 वर्षभन्दा लामो लिडरसिपको उमा म छु। सन् 2000 देखि फुल टाइम पास्टरको रूपमा काम गरेँ र धेरैचोटि म पनि योना जस्तै भाग्ने कोसिस गरेको थिएँ जीवनबाट। प्रभु म यो गर्न सक्दिनँ भनेर भाग्ने कोसिस गरेँ। कतिचोटि त म माथि आक्रमण हुँदाखेरि, म माथि फिजिकल हुँदाखेरि पनि मैले प्रभु यो गाह्रो काम रहेछ, अब चाहिँ म गर्दिनँ भनेर अरू काम रोज्न थालेको थिएँ धेरैचोटि। तर परमेश्वरले कहिले पनि छोड्नु भएन, परमेश्वरले त्याग्नु भएन। कठिन परिस्थितिहरूमा कहिलेकाहीँ अभाव हुँदा, दुःख हुँदा, प्रभु सेवकाई गरेर के हुने रहेछ र, खोइ केही त नहुने रहेछ, अरूले कहाँ कहाँ पुगिसके, अरू के के गरिसके होस् भनेर पनि कहिलेकाहीँ भाग्न कोसिस गरेको थिएँ भने कहिलेकाहीँ सफलता पाएर एकदम माथि पुगेको बेला ए योभन्दा त यो चाहिँ राम्रो रहेछ नि त, यहाँ चाहिँ मैले धेर पैसा कमाउने रहेछु, यहाँ चाहिँ मेरो नाम रहेछ, यहाँ चाहिँ म सफल हुने रहेछु, यहाँ चाहिँ मेरो यस्तो हुने रहेछ भनेर म त्यतातिर दौडिरहेको हुन्थेँ। तर परमेश्वरले जहिले पनि मलाई अथवा हामी सबैलाई एउटै कुरा गर्नुहुन्छ, मेरो आज्ञा जे हो त्यही कुरा पालन गर भनेर हामीलाई सिकाउनु भएको छ। पहिलो कुरा योनाको विद्रोह अथवा योनाको इन्कार। तपाईँ र मैले जीवनमा परमेश्वरलाई कतिचोटि इन्कार गरेका छौँ, विचार गर्नुहोस्। आफैले आफैलाई सोच्नुहोस्, how many times we denied, कतिचोटि हामीले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यौँ, कतिचोटि हामी परमेश्वरले पठाउनु भएको ठाउँभन्दा टाढा भागेर गएका छौँ। परमप्रभु इजरायलका परमेश्वरले आफ्ना दास गात-हेफरका अमित्तैका छोरा योना अगमवक्ताद्वारा भन्नुभएको वचनअनुसार लेबोहमातदेखि अराबासम्मको समुद्रसम्म इजरायलका सिमानामा फेरि स्थिर गर्ने पनि तिनै थिए अथवा योनाकै कुरा हामी त्यहाँ पाउँछौँ भने दोस्रो पोइन्ट म तपाईँलाई बताउँदैछु, योनाको अविश्वास अथवा योना चाहिँ अविश्वासी बनेका छन् यहाँ। किन? तिनले तल योप्पा सहरमा गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाज भाडामा लिएर तिनी जहाजतिर लागे, जहाजमा चढेर गए। यो घटना विचार गर्दा कहिलेकाहीँ मलाई विचार लाग्छ, उनीलाई परमेश्वरले निनवे जा भनेर जब भन्नुभएको छ त्यति बेला उनी चाहिँ विचार गर्छन्। अघि पनि मैले भने, किन उनी त्यहाँ जान चाहँदैनन्, किन उनलाई चाहिँ त्यो ऊ छ, अविश्वास किन गर्छन् त भन्दाखेरि उनले चाहिँ त्यहाँ गएर मैले भनेको कुरा सुन्दैनन् मान्छेले भन्ने उनलाई लाग्छ। उनी त्यहाँका मानिसहरूप्रति विश्वास गर्दैनन् र परमेश्वरप्रति विश्वास गर्दैनन्। परमेश्वरले पठाउनु भएको परमेश्वर सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्छ त्यो परमेश्वरमाथि विश्वास नगरेको कारण उनले के भन्छन्, प्रभु मेरा कुरा सुन्ने होइन तिनीहरूले, म जान्न बरु त्यहाँ जानुभन्दा त अर्कैतिर जान्छु। आज तपाईँ र मेरो जीवनमा पनि धेरै पटक यस्तो विचारहरू आएको हुनसक्छ। मैले भनेर के गर्नु प्रभु, मानिसहरूले सुन्दै सुन्दैन, कति भन्दा पनि लाग्दैन मान्छेहरूलाई। अगुवा पास्टरमा पनि यो विचारहरू कतिचोटि आएको होला, जति सम्झाए पनि हुँदैन। योनालाई त्यस्तै विचार आएको थियो। उनको अविश्वास, उनको परमेश्वरमाथिको भरोसाभन्दा ठुलो अविश्वास यहाँ ठुलो भएर आएको छ। अविश्वासले चाहिँ उनलाई एकदम धेरै गाँजेको छ। अनि मलाई त्यो सम्झिँदै गर्दाखेरि यो मैले जब हेर्दै थिएँ, जहाज भेट्छन् क्या त्यहाँ, उनी जान्छन् तल, अनि जहाज ठिक्क पर्खिराखेको हुन्छ। तर्सिस अहिले जस्तो हो भने, नेपालमा जस्तो हो भने कन्डक्टर बाहिर बसेर गाडीमा हुन्छ नि, रत्नपार्क रत्नपार्क भन्छ नि काठमाडौँतिर, त्यस्तै तर्सिस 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 कतिजना हुनुहुन्छ आउनु जहाज छुटमा लाग्यो भन्दै थियो होला कि होइन। अनि ठ्याक्क जाने साथै जहाज ठ्याक्क पर्खेर बसेको छ। योनाले के सोचे होला थाहा छ? पक्कै यो परमेश्वरको इच्छा हो, किनभने परमेश्वरको इच्छा नहुँदो हो त जहाज किन पर्खेर बस्ने थियो?
जहाज ठ्याक्कै पर्खेर बसिरहेछ, हैन? परमेश्वरले नचाहनु भएको भए जहाज अघि छुटिहाल्थ्यो नि। जहाज छुटेको छैन, ठिक्क म त्यहाँ पनि टुक्लुक्क पुग्नु, जहाज पनि त्यहीँ हुनु भनेको परमेश्वरको इच्छा यही हो। आज धेरै तपाईँ र मैले यसरी नै इन्टरप्रेट गरेका छौँ परमेश्वरको इच्छा। केही कुरा हुन्छ, संयोगवश केही कुरा हुन्छ, अनि हामी के भन्छौँ? परमेश्वरले चाहनु भएको भएर त यो भयो त, नत्र भने कहाँ हुन्थ्यो रहेछ त? हामी त्यसरी व्याख्या गरिदिन्छौँ क्या। वास्तवमा परमेश्वरको इच्छा त्यो थिएन। यस्तो अवस्थामा यहाँ यस्तो अवस्था सिर्जना भएको छ, हैन? उनी त्यहाँ जान्छन्, जहाजमा चढ्छन् र उनले चाहिँ एउटा जहाज भेट्छन्। प्रियहरू, एउटा कुरा याद गर्नुहोस्, परमेश्वरबाट भाग्नको लागि तपाईँ र मेरो निम्ति सधैँ एउटा जहाज पर्खेर बसेको हुन्छ। आज पनि परमेश्वरबाट टाढा जानको लागि कुनै न कुनै जहाज तपाईँ र मेरो वरिपरि पर्खेर बसिरहेको हुन्छ। त्यो कुनै पनि जहाज हुनसक्छ, रुपियाँ पैसाको मोह होला, नाम होला, कुनै पनि जहाज होला, त्यो पर्खेर बसिरहेछ त्यहाँ, कति बेला आउँछ र यसलाई लिएर तर्सिसतिर लागौँ भनेर। त्यसकारण तपाईँ विचार गर्नुहोस्, तपाईँ र मेरो जीवनमा त्यो पर्खेर बसेको जहाजलाई चिन्नु आवश्यक छ। कुन जहाज हो? परमेश्वरले चाहनु भएको त्यो निनवेतिर जाने जहाज अथवा त्यहाँतिर जाने साधन हो कि अर्कैतिर लाने जहाज? प्रत्येक पाइला पाइलामा आज विश्वासीको जीवनमा त्यो जहाज वेट गरेर बसिरहेछ। विचार गर्नु। तेस्रो कुरा मैले यहाँलाई सेयर गर्न चाहेको आज, तेस्रो कुरा चाहिँ बेमतलबी योना। यस्तो बेमतलबी छन् नि, त्यसपछि के हुन्छ? मैले बाइबलको पद बाई पद किन गइनँ भने यो कथा तपाईँलाई सबैलाई थाहा छ क्या, त्यस कारण म अलि फरक तरिकाले तपाईँहरूलाई उ गर्न चाहेको छु। यस्तो बेमतलबी छन् यहाँ योना चाहिँ। उनको बेमतलबको कुरा गर्ने हो भने तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो। यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। सबै नाविकहरू डराए, प्रत्येकले आफ्नो आफ्नो देवताको पुकारा गरे। तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका माल सामान पनि झारिदिए तल। यस्तो सृजना भएको छ, नाविकहरू सबै डराएका छन्, सबैले आफ्नो आफ्नो सायद भगवान त्यो बेलाको होइन, उनीहरूले जे जसलाई पुज्थे सबैलाई पुजे होला, कसैले मन्त्र जपे होला, कसैले के गरे, सम्पूर्ण कोसिस गरे, गर्ने जति सबैले जे जे गर्नु पर्थ्यो सबै गरिसके। आत्तिरहेका छन्, सिचुएसन एकदम खराब छ। एउटा मान्छे चाहिँ निदाएर बसिरहेको छ कि कति बेमतलबको होला विचार गर्नुहोस् त, होइन? निदाएर बसिरहेछ, त्यस्तो भइरहेछ, आत्तिरहेछन्, रोइरहेछन्, इभन नाविकहरू पनि डराइरहेछन्। जहाज चलाउनु भनेको त सधैँ जहाजमा हिँड्ने हो नि त। तपाईँ फ्लाइटमा जति बेला गर्नुहुन्छ, फ्लाइटमा जहाज हल्लिन्छ क्या कहिलेकाहीँ, प्लेन हल्लिने बेलामा तपाईँले विचार गर्नुभएको छ कि छैन, सबैको अनुहार एयर होस्टेसतिर हुन्छ क्या। त्यो के भन्छ होला, उसले के भन्छ, नोटिस आउँछ, ठाडो ठाडो कान पार्छन्। अब सिटको बेल्ट बान्नु होला किनकि हाम्रो चाहिँ मौसम खराबको कारणले गर्दा अलिकति जहाज हल्लिने सम्भावना छ भनेर भन्छ। अनि सबै एयर होस्टेस आएर सिटको चेक गर्छ, बेल्ट चेक गर्छ, होइन? अनि त्यो एयर होस्टेसले डराएको देख्नुभयो भने प्यासेन्जरले के गर्छ? यहाँ नाविकहरू त्यस्तै डराइरहेका छन् क्या, एकदम आत्तिरहेका छन्। तर एउटा मान्छे चाहिँ निदाएर बसेको छ, त्यो चाहिँ योना हो। बेमतलब, उसलाई केही मतलब छैन, मस्तसँग निदाएर बसेको छ। छक्क पर्छन् नाविकहरू उसलाई परिस्थितिमा पनि कसरी निदाउन सकेको, होइन? नेपालीमा भन्ने हो भने त्यति बेला के भन्थ्यो होला, ए कुम्भकर्ण उठ भन्थ्यो होला, होइन? कसरी निदाउन सकेको त उठ। योना मस्त निदाइरहेको बेलामा, यो बेलामा उनीहरूले योनासँगको वार्तालाप हामी त्यहाँ पाउँछौँ। योनाको परमेश्वरको चाहना निनवेलाई संरक्षण गर्ने, निनवेलाई बचाउने, निनवेप्रति प्रेम गर्ने, त्यहाँ भएका मानिसहरूलाई प्रेम गर्ने थियो। तर योना त्यसबाट भागेर उनी विनाश हेर्न चाहन्छन्, निनवेको विनाश हेर्न चाहन्छन्, किनकि त्यहाँ जानु मलाई केही छैन। परमेश्वरको चाहनाको विरुद्धमा उसको चाहना भिन्न देखिन्छ, फरक चाहना छ। उनी त्यहाँ मानिसहरू बाँचेको चाहन्छन्, योना पतन चाहन्छन्।
परमेश्वर पुनरुत्थान त्यहाँ मानिसहरूको उद्धार भएको चाहनुहुन्छ। योना ए जेसुकै होस् त्यो बेमतलब म गइहाल्छु तर्सिसतिर, तिनीहरू जेसुकै हुन् भन्ने चाहन्छ, आफू मात्रै बाँच्न चाहन्छन्। तर बिचमा एकदम सिचुएसन खराब हुन्छ। त्यो लामो कथा छ, म त्यतातिर जान्न चाहन्न, किनभने त्यहाँ त्यसपछि जहाज हल्लिन्छ हुन्छ, अनि त्यसपछि फ्याँकिन्छ, माछाको पेटभित्र जान्छन्, त्यो सबै कथा तपाईँलाई थाहा छ। यो तिनवटा कुरा मैले योनाको जीवनबाट यो सुरुको खण्डबाट
It's 1 o'clock.
यो कथाबाट हामीले तिनवटा कुरा याद गऱ्यौँ। एउटा बेमतलब भएको योना, अथवा यो कथा बेमतलबी योना एकदमै ऊ भएको, अर्को चाहिँ परमेश्वरलाई इन्कार गर्ने योना, अर्को चाहिँ के थियो दोस्रो नम्बरमा मैले के भनेको थिएँ? हजुर, अविश्वासी योना, विद्रोही योना, अविश्वासी योना, बेमतलबी योना, हैन? तिनटै योनाको चरित्र हो। आज तपाईँ र ममा क्रिस्चियन जीवनमा दिनदिनै हामी यस्तै विद्रोही, अविश्वासी र बेमतलबी भएर बाँचिरहेका हुन्छौँ। जेसुकै होस्, संसार जेसुकै होस्, मेरो आफ्नो गर्न पाए भइहाल्यो नि, मेरो आफ्नो जीवन सुरक्षित राख्न पाए भइहाल्यो नि, म बाँच्न पाए भइहाल्यो नि, मेरो त इन्सुरेन्स गरेकै छ, आइहाल्छ इन्सुरेन्सबाट, होइन? मेरो परिवार सबै सन्चो सुबिस्तै छ, अरूलाई के मतलब भयो र? यति साह्रो हामी बेमतलब गरेर जिरहेका हुन्छौँ। यति साह्रो हामी परमेश्वरको आज्ञालाई विद्रोह गरेर, इन्कार गरेर जिरहेका हुन्छौँ। परमेश्वरले भन्नुभएको कुरालाई अवश्य कहाँ हुन्छ र के होला र खोइ परमेश्वरको वचनले भनेर के हुन्छ र, यहाँ हुने बेला भएको छैन भनेर अविश्वास गरेर जिरहेका हुन्छौँ। यी तिनवटा क्यारेक्टर हाम्रो जीवनसँग हामीले हेर्नुपर्छ। चौथो कुरा अथवा एकदम महत्त्वपूर्ण कुरा म कन्क्लुजनमा के जान्छु भने, तर एउटा कुरा तपाईँ र मेरो जीवनमा त्यो बेलाको योना भन्दा पनि महान एकजना व्यक्ति हुनुहुन्छ। योना भन्दा पनि महान अर्को कोही व्यक्ति छैन। को होला त्यो? योना भन्दा पनि महान को छ? येशू। योना र येशूको चरित्रलाई मैले यहाँ कम्पेरेटिभली हेर्दै थिएँ। योना आफ्ना शत्रुहरूबाट टाढा भागेका छन्, होइन? उनी भाग्छन्, येशू तिनीहरूसँग नजिक आउनुहुन्छ। येशू जहाँ जहाँ मानिसहरू पीडामा छन्, जहाँ जहाँ मानिसहरू समस्यामा छन्, जहाँ जहाँ ऊ छन् त्यहाँ जानुहुन्थ्यो येशू। हरेक ठाउँमा येशू जानुभयो, प्रेम गर्नुभयो, परमेश्वरले गर्नुभएको हरेक कुरालाई उहाँले नजिकबाट निहाल्नुभयो। योना चाहिँ भाग्न चाहन्छन्, भागिरहेका छन्। योना बदला लिने मिसनमा थिए, किनभने उनी निनवेवासीलाई घृणा गर्थे। निनवे सकिए पनि हुन्छ, यिनीहरू भनेकै मान्दैनन्, यिनीहरू अटेरी हुन्, यिनीहरू अहिले हामीले कतिचोटि भन्छौँ नि, यिनीहरू त शैतानका पुस्ता हुन्, शैतान हुन् भनेर, होइन? क्रिस्चियनहरूले पनि त्यस्तो भाषा चलाउँछन् क्या कतै कतै। निनवेले त्यसै भने होला, ए के अरे योनाले त्यसै भने होला निनवेका मान्छेलाई, यिनीहरू मरे मरुन्, जेसुकै होस् म भागेर बरु तर्सिसतिर जान्छु। घृणा गर्थे क्या त्यहाँको मान्छेलाई। तर येशूले उद्धारको मिसनमा आउनुभयो र उहाँले पापीहरूलाई प्रेम गर्नुभयो। कति फरक छ हेर्नुहोस् त। परमेश्वर बचाउन चाहनुहुन्थ्यो, परमेश्वरको इच्छा थियो, महान योजना परमेश्वरको निनवेको निम्ति जसरी योजना बनाउनु भयो, आज सारा मानव जातिको लागि त्यस्तै योजना थियो। किनभने परमेश्वरले जहिले पनि मानिसलाई प्रेम गर्नुहुन्छ र बचाउन चाहनुहुन्छ। त्यही कारण त निनवेको मानिसहरूलाई बचाउनलाई, चेतावनी दिनलाई योनालाई पठाउनु चाहनुहुन्थ्यो। अनि संसारका मानिसहरूलाई प्रेम गरेको कारण येशूलाई पठाउनु भयो। येशू चाहिँ ती मानिसहरूलाई, संसारका पापी मानिसहरूलाई बचाउन चाहनुहुन्थ्यो, चाहनुहुन्छ। तर योना चाहिँ घृणा गर्थे, बदला लिन चाहन्थे, सकियोस् मरोस् भन्ने चाहन्थे। योनाले केवल आफ्नो सुरक्षाको मात्रै ख्याल गरेका थिए। उनले के विचार गरे, अब म भागेर अर्कै ठाउँ जान्छु, ए यो खत्तम भइहाल्छ। धेरैचोटि मानिसहरू त्यसै गर्छन् आज पनि। यो क्यान्सस सिटी चाहिँ मैले सुनेअनुसार थाहा छैन, म फर्स्ट टाइम हो क्यान्ससमा, त्यस कारण मैले तर पहिलेदेखि मेरो यहाँ दुई तिनवटा कुराले चाहिँ कनेक्सन छ। एउटा चाहिँ यो इन्टरनेसनल प्रेयर आई होपको धेरै पहिलेदेखि म थाहा छ मलाई, कति साथीहरू थिए, त्यस कारण क्यान्सासमा छ भन्ने मलाई त्यो थियो भने कतिजना मेरो साथीहरू पनि यहाँ बस्ने भएकोले पनि मलाई थाहा छ। अनि यो चाहिँ डिजास्टरमा विशेष गरी टोर्नाडोको लागि चाहिँ एकदम फेमस छ अरे। मलाई थाहा छैन तपाईँहरूले कतिको फेस गर्नुभएको छ। टोर्नाडो चाहिँ क्यान्सासमा एकदम धेरै आउँछ अरे। अनि कति मान्छेहरू ए यो स्टेटमा टोर्नाडो आउँछ, त्यस कारण हामी चाहिँ अर्को स्टेटमा जाउँ, त्यस्तो हुँदो रहेछ। अमेरिकामा धेरै मैले देखेको छु, फ्लोरिडामा धेरै के अरे हुरिकेन आउँछ भनेर त्यो स्टेटबाट अर्को स्टेट जाने, जहाँ खतरा हुन्छ नि त्यो खतरा भएको स्टेटबाट सरेर अर्को स्टेट, जहाँ सहज हुन्छ सजिलो ठाउँ त्यहाँ जाने। मैले त्यसको मतलब जानु हुँदैन भनेको होइन, तपाईँहरू इच्छा छ भने सर्नुहोस्, अथवा फेरि पास्टरले मलाई गाली गरेर नहोला सर्नुहोस् भनेर, के अरे जहाँ बस्नु भएको छ बस्नुहोस्, तपाईँलाई परमेश्वरले जहाँ बोलाउनु भएको छ, जहाँ परमेश्वरले अगुवाई गर्नुहुन्छ त्यहाँ रहनुहोस्। मैले भन्न खोजेको के हो भने मान्छे खतरा भएको ठाउँबाट भाग्न चाहन्छ क्या, आफू बच्न चाहन्छ, आफ्नो ज्यान जोगाउन चाहन्छ। पहिलो सबै कुरामा मानिसले आफूलाई चाहिँ उ गर्न चाहन्छ। तर जहिले पनि परमेश्वरले चाहिँ अरूलाई अथवा मानव जातिलाई पहिलो प्राथमिकतामा राख्नुभयो। त्यसकारण येशूले आफ्नो जीवन हाम्रो निम्ति बलिदान गर्नुभयो र हामीलाई बचाउनु भयो। अनि कहिलेकाहीँ तपाईँ प्लेनमा चढ्दा याद गर्नुभएको छ कि छैन? मैले फेरि अर्को उदाहरण, प्लेनकै उदाहरण दिएँ। जहिले पनि अगाडि त्यो एयर होस्टेसहरू उभिन्छन् अनि एउटा हातमा सिट बेल्ट लिन्छन् अनि यसरी लाउनुहोस्, बक्कल यसरी खोल्नुहोस्, अनि माथि अक्सिजनको यस्तो झर्ने छ केही भयो भने, अनि त्यो झरेपछि तपाईँले आफूलाई भन्दा के अरे पहिला चाहिँ के गर्नुहोस्, तपाईँको साथमा बच्चा छ भने पनि बच्चालाई भन्दा पहिले आफूलाई चाहिँ सुरक्षा गर्नुहोस्, आफू चाहिँ त्यो लगाउनुहोस् अनि मात्रै अरूलाई सेवा गर्नुहोस् भन्नुहुन्छ भने हुन्छ है। संसार वास्तवमा संसारबाट हामीले सिक्ने यही नै हो क्या, आफूलाई जोगाउनुहोस्, आफूलाई सुरक्षित। त्यो नियम गलत भन्न खोजेको होइन, त्यो नियम त्यहाँको लागि ठिक छ, ठाउँ अनुसार त्यो ठिक छ होइन। मैले सुनेको प्लेनमा त अझ के हुन्छ अरे भने कुनै आपतकालीन अवस्था आयो र रेस्क्यु गर्नुपर्ने अवस्था आयो, सेफ ल्यान्डिङ गर्नुपर्ने अवस्था आयो भने सबभन्दा पहिले कसलाई बचाउने भन्दाखेरि फर्स्ट क्लासमा हुनेलाई पहिलो प्राथमिकता पहिले बचाइन्छ, त्यसपछि बिजनेस क्लासमा हुने अनि मात्रै इकोनोमिक क्लासमा हुनेलाई बचाइन्छ क्या। त्यो नियम, इन्टरनेसनल नियम। किन भन्दा फर्स्ट क्लासमा हुने चाहिँ धनी मानिहरू हुन्, पैसा धेरै तिरेका हुन्छन् उनीहरूले, उनीहरू ठुला मान्छे हुन्छन्। त्यसपछि बिजनेस अनि मात्रै इकोनोमिक क्लासमा बस्ने। मान्छेको भ्यालु पैसासँग, मान्छेको भ्यालु उसको धन सम्पत्तिसँग, उसको पदसँग, उसको नामसँग जोडिएको हुन्छ। तर परमेश्वरको दृष्टिमा सबै कुरा समान हुन्छ। येशूले संसारका सम्पूर्ण मानिसहरूको निम्ति आफ्नो जीवन दिनुभयो, बलिदान गर्नुभयो र उहाँले सबै कुरा सम्पूर्ण नै मानिसको निम्ति क्रुसमा बलिदान गरेर सबैलाई बराबर प्रेम गर्नुभयो। त्यसकारण मैले अघि पनि भने, योना चाहिँ आफ्ना शत्रुबाट भागेर अथवा टाढा जान चाहन्थे, येशू चाहिँ तिनै मानिसहरूको बिचमा जानुभयो जसलाई मानिसहरूले पापी भनेर चिन्थे, त्यस्ताहरूको बिचमा जानुभयो। योना निनवे खत्तम भएको चाहन्थे, विनाश भएको चाहन्थे, आफू भागेर जान चाहन्थे। येशूले विनाश भएको संसारलाई आफ्नो जीवन बलिदान दिएर बचाउन चाहनुहुन्थ्यो। योनाले आफ्नो मात्रै सुरक्षा खोजेका थिए, येशूले आफ्नो जीवनै दिएर तपाईँ र मलाई बचाउन चाहनुभयो। योना परमेश्वरले दिनुभएको बोलावटबाट भागेका थिए। अलि हल्ला भइरहेछ, बच्चाहरूलाई अलिकति कन्ट्रोल गरिदिनु भयो भने सजिलो हुन्छ। परमेश्वरले दिनुभएको बोलावटबाट योना भागेका छन्, परमेश्वरले जहाँ जहाँ भन्नुभएको छ त्यसबाट भागेका छन् भने येशूले चाहिँ पिताको इच्छा पालन गर्नलाई क्रुसको अन्तिम मृत्युसम्म पनि आज्ञाकारी हुनुभएको छ। उहाँले के भन्नुभएको छ? पिता यदि सम्भव छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि तपाईँको इच्छा भयो भने तपाईँको आज्ञा म पुरा गर्न चाहन्छु। येशूले अन्तिम क्रुसको अन्तिमसम्म पनि क्रुसमा टाँगेर आफ्नो बलिदान, आफ्नो जीवनलाई बलिदान दिनुभएको छ। तपाईँ र मैले कसलाई पछ्याइरहेका छौँ? कसको स्वभावलाई पछ्याइरहेका छौँ? योना जस्तै विश्वासी भएर जिएका छौँ कि येशूलाई पछ्याएर येशूको चरित्रलाई हाम्रो जीवनमा अर्पण हामीले पछ्याइरहेका हुन्छौँ? येशू जस्तै मानिसहरूको बिचमा, दुखीहरूको बिचमा, गरिबहरूको बिचमा, समस्यामा परेका मानिसहरूको बिचमा गएर सेवा गरिरहेका छौँ कि हामी भागिरहेका छौँ, मरे मरोस् भनिरहेका छौँ? येशू जस्तै हामी उद्धारको मिसनमा पापीहरूलाई प्रेम गरिरहेका छौँ कि यिनीहरू त पापी हुन्, यिनीहरू त संसारका मान्छे हो, हामी चाहिँ पवित्र जाति हौँ भनेर एउटा डिभिजन कोरिरहेका छौँ? हामी योना जस्तै आफूलाई मात्रै सुरक्षा, आफ्नो मात्रै सुरक्षाको लागि जिरहेका छौँ कि हामी येशूले जस्तै आफ्नो जीवनलाई अरूको निम्ति बलिदान गरिरहेका छौँ, अरूको निम्ति दिइरहेका छौँ? हिजो म नेब्रास्काबाट आउँदै थिएँ, अनि अस्ति मलाई एकजना साथीले व्याख्या गर्दै हुन्थ्यो ओमाहाको विषयमा। ओमाहा चाहिँ यस्तो ठाउँमा पर्छ अरे, अमेरिकाको सेन्ट्रल स्टेट, त्यहाँ चाहिँ एउटा एयरफोर्स रहेछ। त्यो एयरफोर्स चाहिँ यस्तो एयरफोर्स हो, अमेरिकामा कुनै पनि बेला केही पनि भयो, अलिकति खतरा भयो भने अमेरिकाको राष्ट्रपति उडेर आएर त्यो एयरफोर्समा बस्दो रहेछ। किनकि अमेरिकामा भएको सबै एयरफोर्समध्ये सबभन्दा सुरक्षित एयरफोर्स चाहिँ ओमाहामा छ अरे। अनि त्यो चाहिँ अन्डरग्राउन्ड भित्र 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 कता जमिन मुनि सुरक्षित ठाउँ बनाइएको छ अरे। जनताको लागि कि राष्ट्रपतिको लागि? कतिजना बस्न सक्छन् त्यहाँ? सायद ठुला मान्छे 10 जना होला, 20 जना होला। अनि जनता नि हेर्नुहोस् त, संसारको नियम र येशूको नियम कति फरक छ। येशू चाहिँ आफू अगाडि क्रुसमा गएर झुन्डिएर, होइन, बलिदान गरेर तपाईँ र मलाई बचाउन चाहनुहुन्छ। संसारका मान्छेहरू आफू सुरक्षित रहन चाहन्छन्, जसरी हुन्छ आफू सबभन्दा सुरक्षित हुन चाहन्छन्। त्यसकारण येशूको चरित्रलाई हाम्रो जीवनमा अङ्गीकार गर्नु, पछ्याउनु, येशू जस्तै भएर जिउनु हाम्रो निम्ति खाँचो छ। योनाले आफ्नो जीवनमा थुप्रै कुराहरू गुमाएका छन्। उनले आत्मिक जोस पनि गुमाएका छन्, अब आफ्नो आवाज गुमाएका छन्, परमेश्वरसँग प्रार्थना गर्ने त्यो शक्ति पनि गुमाएका छन्। दुःखको कुरा, योनाले आफ्नो गवाई पनि गुमाए क्या, होइन? योनाको पोजिटिभ सकारात्मक गवाई छ कि नेगेटिभ गवाई छ? हेर त्यस्तो राम्रो मान्छे क्या जिरहेको एकदम त्योभन्दा अगाडि उनको जीवन राम्रो छ, परमेश्वरमा विश्वास छ, के छ, गवाई पनि गुमाए, किनकि उनी भगुवा, त्यसपछि ऊ मुनि जान्छन्, होइन, माछाको पेटभित्र 3 दिन बसेर निस्किन्छन्, त्यसबाट पनि परमेश्वरले बचाउनुहुन्छ, उसलाई ओकलिदिन्छ, माछाले छेउमा आउँछन्, फेरि उनको गनगन सुरु हुन्छ। 4 अध्यायमा गएपछि त लौकाको उसँग पनि उनले परमेश्वरसँग झगडा गर्छ। यो किताब एकदम अचम्मको किताब छ, होइन? तपाईँ हेर्नुहोस् त कथा। तर यसबाट हामीले सिक्न सक्छौँ, धेरै कुरा सिक्नुपर्ने कुराहरू छ हामीसँग। मैले थोरै समयमा खालि यो गरेँ, छोटो कुराहरू मात्रै यहाँसँग ल्याएको छु। विचार गर्नुहोस्, येशूले तपाईँ र मलाई कति धेरै प्रेम गर्नुहुन्छ। येशू योनाभन्दा पनि महान, जसले हामीलाई दिन दिनको जीवनमा डोर्याउनुहुन्छ। आज तपाईँको निम्ति, मेरो निम्ति संसारमा थुप्रै निनवे सहरहरू नष्ट भइरहेका छन्। तपाईँ र मेरो निम्ति थुप्रै निनवेका मानिसहरू, ती जातिहरू विनाशको दिशामा गइरहेका छन्। अनि परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ? जा र तिनीहरूलाई सुसमाचार सुना, जा र तिनीहरूलाई त्यो विनाशबाट बचा, जा र तिनीहरूलाई बताइदिए। हामी चाहिँ के भन्छौँ? हामीले भने सुन्दै सुन्दैन प्रभु, अनि जहाज पर्खेर बसिरहेको छ, कुन जहाज चढ्ने, होइन? त्यसकारण प्रियहरू, हामीले विचार गर्नुपर्ने कुरा चाहिँ हामी कुन मिसनमा छौँ, हाम्रो मिसन के हो? हाम्रो रेस्पोन्स तिनवटा कुराले हुन्छ: पूर्ण अनाज्ञाकारिता, करकापको आज्ञाकारिता र सुसमाचारले रूपान्तरित भएको आज्ञाकारिता। पूर्ण अनाज्ञाकारिता, रिजेक्ट, जे भने पनि नो। परमेश्वरले एउटा हुनुहुन्छ अथवा कसैले के भन्छ, नो, म गर्दिनँ। पूर्ण अनाज्ञाकारिता, आज्ञा नमान्ने। हामीसँग तिनवटा रेस्पोन्सको जीवन हुन्छ। तपाईँले कस्तो जीवन जिउनुहुन्छ, मैले कस्तो जीवन जिउँछु, हामीसँग चोइस छ। परमेश्वरले पूर्ण अनाज्ञाकारी हुने मान्छेलाई पनि लट्ठी लाएर ल्याउनुहुन्न, छान्ने के अरे चोइस, त्यो छनौटको अधिकार दिनुभएको छ। अनि अनाज्ञाकारी भएर जिउँछ भने तर स्टिल प्रेम गर्नुहुन्छ, अहिले त्यत्तिकै प्रेम गर्नु, अनाज्ञाकारीलाई पनि प्रेम गर्नुहुन्छ। त्यसै कारण त निनवेको मर्न लागेको त्यो ठुलो समुदायलाई परमेश्वरले बचाउनको निम्ति योनालाई जा भन्नुभएको छ। करकापको आज्ञाकारिता, कहिलेकाहीँ चाहिँ करकापमा ठिकै छ नि त, पास्टरले भनिहाल्नुभयो, अगुवाले भनिहाल्नुभयो, फल्नाले भनिहाल्नुभयो, गरिदिउँ न त भनेर आज्ञाकारिता हुन्छ, तर करकापमा मात्रै। धेरैचोटि हाम्रा बच्चाहरूले बाइबल सन्डे स्कुलमा बसिदिन्छन् अनि बाइबल पाठ गरिदिन्छन् अथवा वचनको त्यो पदलाई मेमोरी के अरे मेमोराइज गर्छन् नि, कण्ठ गर्छन् नि कर कापमा क्या, बाबाआमाले भनेकोले आफूभन्दा। तपाईँ र मैले कतै कर कापको आज्ञाकारिता मात्रै पालन गरेका छौँ कि? तेस्रो चाहिँ सुसमाचारले रूपान्तरित भएको सुसमाचार, येशूको सुसमाचार, येशूले दिनुभएको त्यो परिवर्तनलाई उ गरेर होइन, यो मेरो जिम्मा हो, मैले गर्नुपर्छ। अनि मैले जहिले पनि उदाहरण लिने गरेको छु मेरो श्रीमतीको। उहाँलाई कहिलेकाहीँ मैले नभन्नु न, अलि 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 स्लो गर्नु न भन्नुपर्छ क्या सुसमाचार सुनाउने कुरामा। यति साह्रो जोस छ, यति साह्रो जाँगर छ, जहाँ गए पनि जोसुकै होस्, मान्छेसँग मतलब छैन, जोसुकै होस् सुसमाचारमा त्यो चाहिँ सुसमाचारले रूपान्तरित भएको, त्यो ओतप्रोत भएको येशूको त्यो प्रेमले ऊ भएर आइहाल्छ क्या। नगर्नु न भन्दा भन्दै पनि एकचोटि त ठाउँ परिस्थिति हेरेर अलिकति सोझो हुनुपर्छ भन्यो, त्यो जोस यति आउँछ सुसमाचारमा, उहाँलाई त्यो वरदान त्यो नै पाइसक्नु भएको छ। त्यसको निम्ति म गर्व पनि गर्छु। धेरैचोटि विवाह हुनुभन्दा पहिल्यैदेखि उहाँको त्यो धेरै पहिलादेखि उहाँ त्यो वरदान उहाँमा छ, सुसमाचारको वरदान। अनि कसैलाई चाहिँ कर कापले होइन जबरजस्ती गर्नुपर्छ, कसैलाई चाहिँ कम्प्लिटली अनाज्ञाकारिताको जीवन हुन्छ। पहिलो यूहन्ना 4 अध्यायको 10 पदलाई पढेर म अन्त गर्नेछु। हामी परमेश्वरद्वारा प्रेम गरिएको कुरामा कुनै हालतमा गर्व गर्न सक्दैनौँ। जबसम्म हामी हाम्रो पापको गम्भीरता र हामी विरुद्ध उहाँको न्यायपूर्ण क्रोधलाई बुझ्दैनौँ र अनुमान लगाउँदैनौँ, तर जब परमेश्वरको अनुग्रहद्वारा हामी हाम्रो अयोग्यतामा बिउजन्छौँ, त्यसपछि ख्रीष्टको दुःख कष्टलाई हेरेर भन्न सक्छौँ कि प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो, हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। हामीले विचार गर्नुपर्छ, हामीले परमेश्वरलाई प्रेम गरेका कारण हामी ख्रीष्टका भएका होइनौँ। हामीले परमेश्वरलाई प्रेम गरेको कारण ख्रीष्टले हामीलाई चुन्नुभएको होइन। हामीले परमेश्वरलाई प्रेम गरेको कारण परमेश्वरले हामीलाई चुन्नुभएको होइन। आज यो चर्चभित्र भएका होइनौँ। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको कारण आफ्नो एकलौटे पुत्रलाई संसारमा तपाईँ र मेरो पापको लागि क्रुसमा बलिदान हुनलाई पठाउनु भएको कारण परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो, प्रेम गर्नुभयो र आज हामी यहाँ छौँ। त्यसकारण योनाको अनाज्ञाकारिता, योनाको विद्रोह र योनाको अविश्वास जस्तै जीवन जिउने कि येशूले सिकाउनु भए जस्तै, येशूको जस्तै जीवन जिउने, येशूले सिकाए जस्तै उहाँको पाइलालाई पछ्याउँदै जीवन जिउने, त्यो चोइस पनि तपाईँ र मेरो हातमा छ। हामी आफै विचार गरौँ। आउनुहोस् प्रार्थना गरौँ। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद छ यो समयको निम्ति। तपाईँले जुन वचन दिनुभएको छ, यो वचनद्वारा आज यो मण्डलीमा सुन्ने सबैलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। सबैप्रति तपाईँले अनुग्रह गर्नुहोस्। योनाको जस्तो जीवन होइन, अविश्वास, अनाज्ञाकारिता र विद्रोहको जीवन अथवा बेमतलबको जीवन होइन। प्रभु, हामीलाई तपाईँ परमेश्वरले दिनुभएको प्रेम अनुसारको जीवन, सुसमाचार अनुसारको जीवन, तपाईँले सिकाउनु भएको जीवन मानिसहरूको अगाडि जिउन सकौँ। हामी सबैलाई तपाईँ येशूले दिनदिनको जीवनमा तपाईँ हाम्रो हृदयभित्र भएर तपाईँको प्रेम जस्तै गरेर हामीलाई अरूलाई प्रेम गर्न सिकाउनुहोस्, ताकि संसारमा मरिरहेको यो संसार निनवे सहर जस्तै संसार आज मरिरहेको छ, विनाशको दिशामा गइरहेको छ। यो सहरलाई चेतावनी दिनको लागि तपाईँले चुन्नुभएको छ। प्रत्येकलाई सहायता गर्नुहोस्। सम्पूर्ण बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा। जय मसीह।